भएका हाम्रा यस धरान उपमहानगरपालिकाका कुशल राजनीतिज्ञ मेयर हर्क साम्पाङज्यू र यहाँ उपस्थित रहनुभएका पत्रकार साथीहरू र निरन्तर रूपमा यस कार्यक्रममा आफ्नो उपस्थित जनाइराख्नुहुने अभियन्ताज्यूहरू र यहाँ उपस्थित रहनुभएका स्थानीय ज्यूहरूमा मेरो नमस्कार। र यहाँहरूको माझमा म आज एउटा कविता लिएर उपस्थित भएको छु र म यहाँहरूको माझमा मैले धेरै पटक भयो, धेरै चोटि भइसक्यो मैले कविताहरू भन्दै आएको छु। र कविता भन्नुभन्दा अगाडि म यहाँहरूको माझमा छोटो एउटा गीत पनि गाउन चाहन्छु। यो जुन लागु औषध दुर्व्यसन विरुद्धको जुन कार्यक्रममा मिल्दोजुल्दो गीत नै म यहाँहरूलाई सुनाउन चाहन्छु। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। यसरी नै हाम्रा युवाहरू बिग्रेका छन्। यो गीत साँच्चै भन्नु पर्दाखेरि वास्तविकतामा लेखिएको गीत हो र हाम्रा धेरै मसिना नानीहरू, हामीभन्दा पछिल्लाका पिँढीहरू यसरी नै बिग्रेका छन्। किनभने हाम्रो साथीहरूले गर्दा, सङ्गतले गर्दाखेरि धेरै हाम्रा युवाहरू बिग्रेको पाइन्छ। यो जुनै पनि ठाउँमा हाम्रो समाजमा घटिरहेको घटना हो र यो गीत पनि यही विषयमा आधारित छ। र यहाँहरूलाई म अब कवितातिर जाँदैछु र मेरो कविताको शीर्षक चाहिँ मौलाएको भ्रष्टाचार। मौलाएको भ्रष्टाचार यहाँहरूको माझमा म प्रस्तुत गर्न चाहन्छु, स्वीकारिदिनु होला। राजनीतिलाई व्यापार व्यवसायको थलो बनायौ, राजनीतिलाई व्यापार व्यवसायको थलो बनायौ, राष्ट्रलाई घात गर्यौ। नेपाली जनताको विश्वासलाई तोडेर सारा जीवन चलखेलमै बितायौ। कहिल्यै नगाउने तिम्रो भुँडी, कहिल्यै नगाउने तिम्रो भुँडी, भ्रष्टाचारलाई प्रोत्साहन दियौ, राष्ट्रको ढुकुटी रित्यायौ। काण्डै काण्डभित्र रुमालिएको मेरो देश भ्रष्टाचारको माखे साङ्लो भित्र पस्न बाध्य बनायो। सायद राजनीति अभ्यासको कमीले होला, सायद राजनीति अभ्यासको कमीले होला यो देशलाई अरबौं खरब ऋणमा डुबायो। राजनीति होइन राजनीतिको खेल खेल्यौ, राजनीति होइन राजनीतिको खेल खेल्यौ, सारा नेपालीलाई शिर झुकाएर बाँच्न बाध्य तुल्यायो। कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीलाई खाडी मुलुकको टन्टलापुर घाममा श्रमिक बनाएर बेच्न बाध्य गरायो। बोलेर शब्दको खेती गर्यौ, ठुला ठुला सपना देखायौ। बोलेर शब्दको खेती गर्यौ, ठुला ठुला सपना देखायौ, अन्त्यमा कैयौँ नेपालीलाई विदेशको धुलो चटायौ। पराईको गुलामी गर्न कसलाई रहर हुन्छ र, पराईको गुलामी गर्न कसलाई रहर हुन्छ र, मौलाएको भ्रष्टाचार र कमिसनले लाखौं नेपालीलाई सात समुद्र कटायो। स्वरोजगारको ठुल्ठुला भाषण गर्यौ, स्वरोजगारको ठुल्ठुला भाषण गर्यौ, तिम्रो झुटो आश्वासनले हजारौं लाखौं नेपालीको मनबाट तिम्रै नाम मेटायो। यो देश तिम्रो पनि हो, यो देश तिम्रो पनि हो, तिमी जन्मेको धरतीलाई परायले जस्तो निष्ठुर व्यवहार गर्यौ।
वास्तवमा नेपाल आमा रुँदा तिमीलाई पनि दुख्नु पर्ने हो, तर सस्तो लोकप्रियताको लागि आफूलाई विदेशीको हातमा बन्धकी राख्यौ। विदेशीको इसारामा नाच्ने तिम्रो बानीले, विदेशीको इसारामा नाच्ने तिम्रो बानीले 3 करोड गोर्खालीको शानलाई मेटायौ। फिल्ममा नायक र खलनायकको द्वन्द्व भए जस्तै, फिल्ममा नायक र खलनायकको द्वन्द्व भए जस्तै जनताको नजरमा झगडा गर्यौ, तर मिलेर पालै पालो यो देशलाई लुटिरह्यौ। जनताको आँखामा छारो हान्यौ, 9-9 महिनामा सरकार फेर्यौ, भ्रष्टाचारको खेती लगायौ, यो देशलाई कंगाल बनायौ। विदेशीहरूको नजरमा आफ्नो पनि सम्मान गुमायौ, कुन देशले तिमीलाई सम्मान गर्यो? धेरैचोटि अपमानित भएर यो देश फर्कियौ, फेरि पनि मिलेर यो देशलाई लुटिरह्यौ। भ्रष्टाचारीको लिस्टमा आफ्नो नाम दर्ता गरायौ, भ्रष्टाचारीको लिस्टमा आफ्नो नाम दर्ता गरायौ, हाकिमदेखि पिउनसम्मलाई भ्रष्टाचार गर्न तिमीले नै सिकायौ। हर्क र बालेन जस्तो स्वाभिमानी मेयर साहेबहरूले विदेशबाट सम्मान पाए। हर्क र बालेन जस्तो स्वाभिमानी मेयर साहेबहरूले विदेशबाट सम्मान पाए, खोइ तिमीले के पायौ? मौका मिले यिनीहरूको पनि खुट्टा भाँच्ने दाउमा छौ, मौका मिले यिनीहरूको पनि खुट्टा भाँच्ने दाउमा छौ। धन्यवाद।
धन्यवाद हाम्रा सोसल वर्कर दाई, हाम्रो अग्रज दाई टिकाराम सुब्बाज्यूलाई। उहाँले समाजमा भएको बेथिति, विसङ्गति र भ्रष्टाचारको विरुद्धमा सचेतमूलक केही भनाइ राखेर गइसक्नुभयो। उहाँलाई सम्पूर्ण इन्टायर टिमबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। साथै आजको उपस्थिति हाम्रो सचेत धरानी समूह र हाम्रो लायन्स क्लब धरानको पनि उपस्थिति रहेको छ उहाँलाई, र साथै स्वतन्त्र नागरिक समाज त छँदै नै छ र सम्पूर्ण सङ्घ संस्थाको उपस्थिति हुनुभएका मेम्बर्सलाई पनि धन्यवाद दिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र बोल्ने क्रममा मैले पनि केही भन्ने अवसर मिलेर म भन्न चाहन्छु। 113 हप्ताको अवसरमा मङ्गोलियन चोकमा पनि मैले सम्पूर्ण त्यहाँका उपस्थित प्यारेन्ट्सहरूलाई।